पश्चिम नवलपरासी जिल्लाको सदरमुकामदेखि करिब 20 किलोमिटर दूरीमा रहेको प्रतापपुर गाउँपालिका वडा नम्बर 3 गिदाहामा स्थापित नमस्ते युवा क्लबले आज बडा दशैंको उपलक्ष्यमा शुभकामना अादानप्रदान तथा कालिका मन्दिरमा सरसफाइ कार्यक्रम सम्पन्न गरेको छ। क्लबले विगत 10 वर्षदेखि सामाजिक क्षेत्रमा काम गर्दै आएको क्लबका सचिव विनोद प्रजापतिले बताउनुभयो। क्लबले विभिन्न समयमा राहत सहयोग, मास्क वितरण, सरसफाइ कार्यक्रम, गाउँमा उज्यालो अभियान, जनचेतनामूलक कार्यक्रम गर्दै अगाडि बढ्दै गइरहेको क्लबले जनाएको छ। आउने दिनमा नयाँ योजनाका साथ अगाडि बढ्दै जाने क्लबका सचिव कुहारले बताउनुभयो। लामो समयदेखि सामाजिक क्षेत्रमा काम गर्दै आएको यस क्लबले समय समयमा सरावल, प्रतापपुर, सुस्ता लगायत विभिन्न क्षेत्रमा सरसफाइ कार्यक्रम तथा जनचेतनामूलक कार्यक्रम सम्पन्न गर्दै गरेको अवस्था यहाँहरूलाई अवगत नै छ। आउने दिनमा हरेक क्षेत्रमा न्यायबाट पीडित लगायत विभिन्न समस्यालाई समाधान गर्ने र सकारात्मक सोचका साथ गाउँ समाजलाई सफल बाटोतर्फ उकास्न अहम भूमिका खेल्ने क्लबका पदाधिकारीहरूले बताएका छन्। क्लबले निकै सक्रियताका साथ यस क्षेत्रको बर्दघाटे कालिका मन्दिर, गाउँमा रहेको कालिका मन्दिर लगायत विभिन्न क्षेत्रमा सरसफाइ गर्दै आएको र गाउँमा विभिन्न सामाजिक क्षेत्रमा काम गर्दै आएको बताइएको छ। गाउँमा विभिन्न क्षेत्रमा काम गर्दै आए अब आउने दिनमा अन्य गाउँपालिका, अन्य नगरपालिकातर्फ पनि निःशुल्क रूपमा आफ्नो सामाजिक क्षेत्रमा लाग्ने क्लबका सचिव विनोद कुहारले बताउनुभयो। साथै अब यस क्षेत्रमा यो नमस्ते युवा क्लबलाई एउटा युवाको सक्रिय भूमिका यसलाई जोड्दै जाने र आउने दिनमा यस क्षेत्रको नवलपरासी जिल्लाको दक्षिणी भेगको एउटा नमुना युवा क्लबको रूपमा परिमाणित गर्ने स्थानीय क्लबका पदाधिकारीहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ।